नमस्ते, म देवीराम खनाल। यो देश धेरै नै चाहिँ सम्भावना भएको देश, विकासको निम्तिमा हरेक चिज डेभलप गर्न सकिने देश, साधन स्रोत सहयोगी सारा चिज अत्यन्तै सम्भावना प्रचुर मात्रामा भएको देश आज ओह्रालो लाग्दै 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 ग्रे लिस्टमासम्म पुगेर अब ब्ल्याक लिस्टमा उन्मुख भएको अवस्था, लोकतन्त्र प्राप्ति पछाडिको जाने अवस्थाले गराएको देखा पर्यो। जस्तो भनौँ न, त्यो यो लोकतन्त्र प्राप्ति गर्नु अगाडि, हालाकि यो लोकतन्त्र प्राप्तिको निम्ति म पनि बच्चैदेखि विभिन्न आन्दोलनहरूमा उत्सर्ग गरेर सरिक भएको र धेरै दुःख भुक्तेको मान्छे पनि हुँ। त हामीलाई के थियो भन्दाखेरि लोकतन्त्रमा जस्तो एउटा कम्युनिस्ट काङ्ग्रेस उति बेलाको चाहिँ हामी बच्चा हुँदाखेरिमा हामीले बुझेको कसरी भन्दाखेरिमा कम्युनिस्टले त 60% आयो भने त झन् फाँसी दिइहाल्छ, मार्छ भन्ने खालका कुराहरू सुनिन्थे। र चाहिँ के छ भन्दाखेरि काङ्ग्रेस अब कम्युनिस्टले सम्पत्ति राख्न पनि दिन्न भन्ने कुराहरू पनि सुनिन्थे। अब त्यस बेला कमसेकम आफ्नो मेरो भोगाई अनुभव, अब कमसेकम केही जग्गा जमिनहरू भएको, केही कामदारहरू राखेर काम गरेर काम गराएर मतलब आफ्नो चाहिने जीवनयापन गर्नलाई सहजीकरण भइरहेको अवस्था मसँग मेरो परिवारमा थियो। त त्यसबाटै लोप हुने किसिमको, आफै काम गर्न पर्ने, सरकारले दिए ड्युटी गर्न पर्ने कम्युनिस्टमा यस्तो हुन्छ भन्ने भइसकेपछि र चाहिँ त्यहाँ के छ, धर्म पनि मान्न पाइन्न भन्ने त्यति बेलाको मतलब चाहिँ नि हामीलाई शिक्षा स्कुलिङ त्यो भयो र त्यो त ठिक भएन भन्ने लाग्यो। अब यता काङ्ग्रेसतर्फ के थियो भन्दाखेरि सबै चिज सम्पत्ति राख्न पाउने, भौतिक सम्पत्तिहरू, अब बुढाबुढीहरूलाई पनि चाहिँ के अरे चाहिँ आस्था गर्ने, त्यो धर्म मान्ने काङ्ग्रेसको नीति हो भन्ने कन्सेप्ट हामीलाई घुसाइयो दिमागमा र त्यही अनुरूप अब चाहिँ नि काङ्ग्रेसतर्फ त लागियो। अब मोर डेमोक्रेटिक चाहिँ नि पार्टी पनि भयो भन्ने भयो र त्यही लगावले गर्दाखेरि अगाडि बढ्दै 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 आजसम्मको जीवनयापन जीवनयात्रामा त्यसरी हामीहरू चाहिँ लागेर आइयो। र चाहिँ नि लोकतन्त्रका निम्तिमा हामी किन लागियो अब यता त्यस्तै गरी जस्तो मैले पार्टीमा भने त लोकतन्त्रका लागि किन लाग्यो त भन्दाखेरि त्यही अब कम्युनिजम डिक्टेटर शासनभन्दा अब काङ्ग्रेसले अप्नाएको चाहिँ नि लोकतन्त्र अथवा प्रजातन्त्र होइन नै चाहिँ नि अब हामीलाई उपयुक्त लाग्यो। जनमुखी एउटा जनतालाई स्वतन्त्रता हुन्छ भन्ने तरिकाले अप्नाइएको हो। हामी त्यसमा लडेका हौँ, लागेका हौँ। तर यतातिर चाहिँ नि के आयो देखा पर्यो भन्दाखेरिमा त अब यी कम्युनिस्ट काङ्ग्रेस अब होइन सबै मिलेर लोकतन्त्रको चाहिँ नि परिभाषै चाहिँ नि नेगेटिभ हुने गरिकन के अरे के छ भन्दाखेरिमा उपहास हुने गरिकन अब यो त लोकतन्त्र त कस्तो भन्दाखेरिमा आर्जनतन्त्र, दोहनतन्त्र, अब चाहिँ के छ भन्दाखेरिमा भ्रष्टाचार तन्त्र होइन, आफ्नो चाहिँ नि आफ्नो अभिष्ट पुरा गर्ने तन्त्रको एउटा बिजनेसको रूपमा यसलाई चाहिँ नि के छ भन्दाखेरिमा गइयो, लगियो, हामी मुख दर्शकै भइयो। अनि सुधारको प्रयत्न होला, ठिक होला भन्दै जाँदाखेरिमा आज यो नौबतमा पुग्यो। हामी तमासे मात्रै भइयो, कार्यकर्ता दुःख मात्रै गरियो। अब यता के देखियो भन्दाखेरिमा अब त के छ भन्दाखेरि अब एउटा चाहिँ नि दुहाई लोकतन्त्रको दिने गर्ने त्यो डिक्टेटर शैलीको तानाशाही शैलीको चाहिँ उन्मुख भएको देखियो। जस्तो अब जे गरे पनि ल्याप्चै लाउनु पर्ने, जनताले विरोध गर्न नसक्ने, अब अलिकति विरोध गर्यो मिडिया यता त्यता गऱ्यो भनेपछि तिनलाई चाहिँ नि ठेगान लाउने, तिनलाई बन्द गरिदिने। त्यहीको परिणाम जेनजी आन्दोलन, मिडिया बन्द गर्दा जेनजी आन्दोलन भयो होइन र यो सरकार भाग्न पर्या हो, विगतको सरकार। त्यहाँसम्म भोगाई हाम्रो रह्यो। अब चाहिँ नि यतातिर आएर के नयाँ आयो जेनजी अब मुभमेन्टबाट, अब चुनावबाट आएको यो नयाँ सरकारबाट केही चिज चाहिँ नि केही चिज चाहिँ सकारात्मक स्टेपहरू नदेखेका होइनन्। तर के देखिन्छ भन्दाखेरिमा परिपक्वता, म्याच्योरनेस पुर्याएर गर्न नसकेको, असफल भएको देखिन्छ। किनभने उतातिर चाहिँ के छ, जे गर्छ त्यो तुइहाल्छ, जे गर्छ असफल हुन्छ, होइन, पार गर्न सक्ने स्थिति हुन्न, उल्टै चाहिँ क्वेसनहरू तेर्सिन लाग्छन्। नियत र सदाशयतामा कुनै किसिमको यो सरकारलाई मैले बालेन सरकारलाई चाहिँ दोष देखिरहेको छैन। तर भरपर्दो तरिकाले, पार हुने तरिकाले ठिक ढङ्गले उठान गरेर बिसाउन सके अवस्था कतिपय कुराहरूमा त्यो परिणाममुखी हुन सके अवस्थाहरू देखिरहेको छैन अहिले, होइन। अब त्यसका निम्तिमा के छ भन्दाखेरि विगतकाले त चाहिँ नि कस्तो गरे भन्दाखेरि लोकतन्त्र प्राप्ति पछाडिकाले त अभिशापै भयो देशमा त। पञ्चायतकालमा अथवा पुराना कालमा राजाहरूका कालमा भएका चाहिँ संरचनाहरू सारा ध्वस्त, सारा चाहिँ हस्तान्तरण, सारा बन्द, नदीनालाहरू चाहिँ सम्झौता गर्दै आर्थिक उपार्जन गर्दै सबै हस्तान्तरण, होइन, राष्ट्रिय चाहिँ जब अचल सम्पत्तिहरू सारा अतिक्रमण गर्दै, होइन, आरक्षण गर्ने, अतिक्रमण गर्ने, अब आरक्षण गर्नेहरूले पनि लाभ लिने त्यहाँबाट होला, नत्र राज्यका जग्गाहरू त्यसरी अतिक्रमण गर्न किन दिन्थ्यो र, राज्य त संरक्षक हो। त्यस्तो खालको चाहिँ अत्यन्तै अत्यन्तै अर्थात् टोटालिटीमा पैसामा गयो, टोटालिटीमा के गयो, कसरी आर्जन गर्ने भन्नेमा बिजनेस त के भने समाजले औँल्याए पनि थियो कि के त भन्दाखेरि अरू सम्पूर्ण बिजनेसभन्दा राजनीतिक बिजनेस ठुलो, सबै राजनीतिमा लागेका छन्, के का लागि, बिजनेसमा आर्जन गर्नुको लागि भन्ने टाइपको कुराहरू पनि के छ भन्दाखेरि चर्चामा आयो। त्यहाँ त्यो अब चाहिँ अब रह्यो कुरा राज्य संरचनाहरूमा भएका चाहिँ नि के भनेपछि संयन्त्रहरू जुन छन् नि, होइन, जस्तो चाहिँ विशेष प्रहरी जस्तो चाहिँ भनौँ न, होइन, अब राष्ट्रिय अनुसन्धान विभाग, होइन, जस्तो चाहिँ आन्तरिक राजस्व, यस्ता कुराहरू जुन छ नि, यिनी कुराहरू चाहिँ ले के गर्थ्यो भन्दाखेरि हरेकले व्यथित विसङ्गति गर्छ भने त्यसलाई चाहिँ नि त्यसको चाहिँ के अरे चाहिँ नि प्रमाणहरू कलेक्सन गरेर त्यसको विषयमा उजागर गरिदिने अथवा चाहिँ कारबाहीको सिफारिस गर्ने तरिकाहरू उसमा थिए। अब हुँदै जाँदाखेरि त त्यो सहज गराउनको लागि त सरकारले त सञ्चालकले त के गर्यो भने जस्तो केपी ओलीको पालामा यिनी विभागहरू सबै अब चाहिँ अन्यत्र अन्यत्र मन्त्रालयमा थिए, आफ्नो अन्तर्गतलाई प्रधानमन्त्री त्यो ताकि आफूले गरेका कुराहरू उजागर नगरोस्, आफ्नो अधीनस्थ भयो भने त मोनिटरिङ आफ्नो हुने भयो, उसले चाहिँ मतलब चाहिँ नि आफूमाथि हिलो छ्याप्न त गाह्रो हुने भयो आफ्नो अधीनस्थले त। त्यस्तो किसिमको सम्म अब यो चाहिँ वातावरण चाहिँ अब यो एउटा त्यस्तो देखा पर्यो। अर्को चाहिँ अदालतहरूदेखिबाट, मानवाधिकारहरूदेखिबाट, अख्तियारहरूदेखि यस्ता संयन्त्रहरू जो छन् नि, तिनीहरू पनि के छ भन्दाखेरिमा आफ्नो अनुकूलताका भागबन्डामा लग्ने, आफ्नो अनुकूलताका मान्छे प्लेसमेन्ट गर्ने, आफ्नो अनुकूलताका मान्छे त्यहाँ प्लेसमेन्ट गरेर आफूले गरेका विकृतिहरूलाई चाहिँ के छ भन्दाखेरि उजागर नहोस्। अब तिनीहरूलाई चाहिँ के छ भने ढाकछोप गरौँ बरु आफ्ना विकृतिहरू। अब जसलाई इच्छा छ त्यसलाई चाहिँ उनीहरूलाई सङ्केत गरेर त्यसलाई इस्यु गर्ने, त्यसलाई एक्सन गर्ने। तर चाहिँ के छ, यो सबै परिपाटीले गर्दा नै यो विकृति बढेर यता आएको हो भन्नेमा अब विमति कसैको छैन। भ्रष्टाचार मेन कारण भ्रष्टाचार र भ्रष्टाचारको निम्ति आवश्यक पूर्वाधारै नै अब सङ्गठित अपराध तयार गरेर सबै चिज गरेर अनि चाहिँ त्यसलाई चाहिँ अगाडि बढाइरहेको अवस्था हो। यो जग जाहेर छ। अब चाहिँ के छ भन्दाखेरि अहिलेको चाहिँ जेनजीको मुभमेन्ट पछाडिको अब अहिले निर्वाचित सरकारको के छ भन्दाखेरि उसले चाहिँ नि यी विकृति हटाउने करिब करिब प्रण गरेरै आएको सरकार छ। अब उसले चाहिँ नि थालनी गर्छ, तर छन् ती मेकानिजमहरू शुद्धिकरण नभइसके अवस्थाले गर्दा अब विगतकाकै सुनवाई गरेर ती चाहिँ लत्तिन्छन्, तुइन्छन्, विफल हुन्छन्। अहिले चाहिँ नि केही कुराहरू जस्तो भनौँ न, यो सरकारले चाहिँ नि अगाडि केही कुराहरू गरेको छ, गर्दा अगाडि बढाएको छ। तिनी कुराहरू के भएका छन् जस्तो यही भनौँ न, अहिले भुटानी शरणार्थीको विषयमा अहिले चाहिँ केही मान्छेहरूसम्म चाहिँ नि के अरे त्यसमा चाहिँ नि टच गरेर चाहिँ मतलब चाहिँ नि छानबिन गरेर अदालतले भनौँ न अब सजायको भागीदार हुनुपर्ने, अब यिनीहरू दोषी भनेर ल्याएको अवस्था छ। त केही त अगाडिका मान्छेहरूमाथि जुन चर्चा समीक्षाहरू थियो तिनीमाथि त बोलाएर छानबिन गरेर तिनलाई जाने उ गर्न नसकिने, हाम्रो चाहिँ अख्तियारीभित्रभन्दा बाहिरको कुरा टाइपको कुराहरू आएको छ र ती चाहिँ उन्मुक्ति भएको साइड भएको देखिन्छ। एउटा कुरामा मात्रै होइन, यो धेर कुरामा यस्तो देखा परिराखेको छ। जस्तो यो पासपोर्ट काण्डमा भयो, त्यस्तै पासपोर्ट काण्डमा पनि दसौँ अरबको चाहिँ कुराहरू या यस्तो उस्तो भन्ने आयो त अनि चाहिँ केही विभागीय प्रमुखदेखिबाट त्यो केही थुनामा पनि गए। अनि त्यत्रो अरबौँको कुरामा 2-5 लाख धरोटीमा अब बाहिर बसेर गरे त्यो सेलाउँदै जाने स्थिति। त्यसमा पनि पुग्नुपर्ने ठाउँसम्म जसले चाहिँ यसमा आरक्षण र सम्वर्धन संरक्षण गरेर गराएको होला, अब दुनियाँले आकलन गर्न सक्छ नि, त्यहाँ टच गरे अवस्थै छैन, होइन, त्यहाँसम्म पुगेन भन्दाखेरि हरेक चिजमा के देखिन्छ भनेदेखि हरेक चिजमा अब चाहिँ नि निकायहरू संयन्त्रहरूले जानुपर्ने ठाउँमा नपुग्ने, टच गरेर पुग्नुपर्ने ठाउँमा नपुग्ने, त्यसपछि त्यहाँबाट त्यस्तो किसिमले जाने यो विकृति सचिन्छ त। यसरी अहिलेको सरकारको पालामा भने यो भइरहेको छ, यस्तो किन भइरहेछ त भन्दाखेरि ती संयन्त्रहरू पुरानाबाट म्यानेजमेन्ट भएका संयन्त्रहरू छन्, तिनीहरूले चाहिँ जस्तो अब भनौँ न, यही भनौँ अब अहिले हेर त आफ्नो आफ्नो अनुकूलका चाहिँ अब तथ्य प्रमाणका आधारमा भए पो त बाहिर रिजल्ट लिएर आउने हो। गौरी बहादुर कार्कीको जुन जुन चाहिँ त्यही भदौ 23 र 24 गतेको चाहिँ छानबिन आयोग बनाएको थियो, सरकारले बनाएको थियो, उसले ल्याएको चाहिँ प्रतिवेदन अनुसार त त्यो गलत, त्यही गौरीबहादुर कार्कीलाई कारवाही गर्नुपर्छ भनेर विगतको राज्य सञ्चालकले, त्योभन्दा अगाडिको राज्य सञ्चालकले गराएको चाहिँ यो मानव अधिकार आयोगले त उसलाई समेत कारवाही गर्नुपर्छ भन्ने टाइपको प्रतिवेदन बाहिर ल्याएर आएको छ। अब यहाँ त कस्तो देखिन्छ भनेदेखिबाट इङ्कित गरेर यसलाई यस्तो कारवाही, यसलाई यो गर्ने, यसलाई कानुन बनाएर गर्ने, यसलाई टच नगर्ने, होइन, यसलाई चाहिँ नि अनुसन्धान गर्नुपर्ने, यस्तो किसिमको चाहिँ विरोधाभास तरिकाको। अब उसको अख्तियारी के हो, कति हो, उसले चाहिँ नि यसलाई यो कारवाही गर, यसलाई फेरि अनुसन्धान गर, यसलाई चाहिँ नि त्यो गर भन्ने अख्तियारी हो कि होइन, कति राइट जस्टिस हो त्यो। अब हिजोको सरकारले गठन गरेको आयोगलाई चाहिँ नि त्यसलै कारवाही गर भन्ने कतिको चाहिँ त्यो। यहाँ त के हो भने पावर टक्राएको जस्तो देखिन्छ कि। अब चाहिँ नि एउटाले जस्तो केपीजीले जे भन्यो, केपीजीले गरेर आएको थियो टोपबहादुरको चाहिँ मतलब मानवाधिकार आयोग। अब के भन्नुहुन्थ्यो उहाँले, गौरीबहादुरको मान्दैन, गौरीबहादुरको आयोग। अब त्यो आयोगले, त्यो मानवाधिकार आयोगले त्यही अब भन्दैछ होइन। अब भनेपछिलाई यो कस्तो भइसक्यो भनेपछि संयन्त्रहरू निकायहरू सबै आफ्नो अनुकूलको व्याख्या गर्ने आफ्ना तरिकाका तटस्थ ढङ्गले होइन, यथार्थ प्रमाणका आधारमा गर्ने होइन, भजन मण्डली बन्ने, आफूलाई कसले कृपा गरे हो त्यसका पक्षमा सुरक्षा सेफ गर्ने, अब त्यसका एन्टी एगेन्स्ट जो होलान् त्यो खाए दोषी होलान् नहोलान् लेथ र प्रमाणका आधारमा त्यसलाई चाहिँ नि एक्सन गर्ने, दण्डित गर्ने, त्यसलाई दोषी देखाउने किसिमका कुराहरू यहाँ आफ्ना तरिकाका आफ्नो आफ्नो डफली आफ्नो आफ्नो राग भन्ने छ जुन, त्यही देखा परिरहेछ। भन्दाखेरि त्यहाँसम्म त्यस्तो तरिकाबाट मोबिलाइज गर्ने र आर्थिक उपार्जन, अब विदेशमा जम्मा भएका, बङ्करमा जम्मा भएका पैसाहरू जुन देखायो त्यो भदौ 23-24 गतेको घटनाको क्रममा आगलगी हुँदाखेरिमा त्यो चिज के हो त होइन। अब उतातिर अब भनौँ विदेशमा पैसा थुपारेको कुरा फलानुको यति फलानुको यति फलानु आइरहेको छन्। अब चाहिँ नि यस्तो सन्धि गर्ने बेला यस्तो यस्तो भन्ने आइरहेको छन्, यो गर्दा यस्तो यस्तो यसरी चाहिँ बाहिरबाट अनि मोरल गुमाएपछि अनि बाहिरले रेस्पोन्स गर्छ, यिनी त चोर हुने नि, यिनी बिकिहाल्छन् भन्छन्, जे पनि गर्छन्। त्यही भएर त होला नि ऊ अब नेपालको चाहिँ भूमिमा चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानीमा मनोपोली ढङ्गले उसले अगाडि बढाउँदै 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 तयार गरिदियो बाटो। अब त्यहाँ अब आउने सरकारलाई चुनौती छ। अब यसले त त्यस विषयमा अब नेपाली जनतालाई जवाबदेहिता छ, यो सुधार गर्नुपर्ने छ। बिगार्ने विगतले भयो, विगतले कन्ट्रोल त गरिनन् नि, गरे भए त्यहाँ त्यतिखेर आउनु पर्थ्यो जहाँ सुरुवात भयो त्यहाँ त्यो विषयको कुराहरू भएर तत्कालको राज्य सञ्चालकहरूले त्यसलाई चाहिँ एउटा सहमतिका आधारमा जनता कन्भिन्स हुने गरिकन के गर्नुपर्ने हो त्यो गरेर सम्झौता गरेर अगाडि बढ्न सकेको भए बाटो त सबैलाई चाहिने थियो। तर चाहिँ के छ भने मोनोपोली ढङ्गले मिचा प्रवृत्तिले हाम्रो नेपालको भूमिमा उनीहरूले हस्तक्षेप गरेर गरे हुनाले जनतामा असन्तुष्टि भयो नि। बाटो हुनु त नराम्रो कुरो त होइन नि, उपभोग त जमैले गर्ने हो, त्यो बाटोमा कोही हिँड्न पाउने कोही हिँड्न नपाउने हुने होइन होला। त ती सब कुराहरूमा इनिसिएसन, त्यो अनरसिप सबैको स्वामित्व हुने गरेर, इज्जत हुने गरेर जग्गावालको पनि त्यो बाटो आवश्यक बिजनेसको लागि चाहिने भनेर अगाडि बढेका गर्न सक्ने सामर्थ्यवानहरूले गरेको कुराहरूमा पनि त्यो चिजमा दुनियाँ कन्भिन्स हुने गरेर सबैको चाहिने विन विन सिचुएसन, सबैको अनरसिप, सबैको स्वामित्व राम्रो हुने गरेर गरेको भए त्यो चिजले त्यति नकारात्मक देख्दिनँ। तर त्यतातिर पहल कदमी गरे त देखिएन, त्यहाँ पनि के के स्वार्थ लिए हिजो विगतकाले, अथवा किन चुच्चे नक्सा निकाले, किन लोभ गरे, किन थर्के, किन डराए, कि के कारणले हो? अब यो सब कुराहरू छ। आज चाहिँ यसलाई चाहिँ च्यालेन्ज गरेर जसले गर्न खोजिरहेछ यो विषय के छ हामी छानबिन गर्ने भन्न खोजिरहेछ, ल यस्तो किन त्यस्तो।
अब यो कुराहरू कस्तो छ भन्दाखेरिमा आफ विरोधका लागि विरोध गरेर कचिङ्गल मचाउने होइन, राष्ट्रियताको निम्ति एक ठाउँमा सबै उभिने पो त। यो कुराहरूमा के छ त, बुझेर अगाडि बढौँ होइन भन्ने तर्फमा आफू उभिने होइन। के छ किन भन्दाखेरिमा अब जो हो अगाडिकाले चाहिँ ज्यादै नै बिगारेका कुराहरू थियो। अब विदेशमा यति पैसा छन् उति पैसा छन् सारा चिज जुन आइराखेको थियो नि, मान्छेले आरोप गरिरहेको थियो नि, त्यो के हो, सत्य होइन? सत्य हो वा होइन भन्ने कुरा छुट्टिनु पनि पर्यो नि होइन। अब सब मान्छेलाई लाग्छ त्यो सत्य हो, किनभने बाहिरबाट पनि आइरहेको छ कुराहरू, यो सत्य हो, यस्तो छ उस्तो छ, अहिले पनि भनिराखेका छन्, सिफ्ट पो गर्दैछन् फलानाबाट फलाना फलाना यस्तो गरेर राख्दैछन् भनेर। यो सब कुराहरू देखा परी विकृतिको नमुना पराकाष्ठा भएको छ। त्यसले गर्दाखेरिमा यो अभिशापमा गएको छ यो। अब यो चाहिँ अहिलेको वर्तमान सरकारले यी कुराहरूलाई चाहिँ फोकस गरेर कहाँ कहाँ काम गर्दाखेरि कहाँ कहाँ चाहिँ मतलब चाहिँ के छ भन्दा करेक्सन गर्नुपर्ने छ। दुई तिहाईको सरकार छ, संविधानै चेन्ज गरेर गर्न सक्ने यसको चाहिँ ऊ छ भनेपछि मुद्दामा केन्द्रित भएर कहाँ कहाँ संशोधन गर्नुपर्ने छ, कहाँ कहाँ चाहिँ अनि बल्ल नतिजामुख हुनेछ, त्यो चिजतिर आकर्षित भएर गर्नु पर्यो नि यो सरकारले होइन। अब सुदन गुरुङ गृहमन्त्री पुनः बहाल भए पछाडि अहिले फुत्त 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 बाहिर कहाँ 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 होइन, हालाकि त्यहाँ के गृहमन्त्री नै स्पोर्टमा गएर सारा चिज गरेर मात्रै समाधान आउने त होइन नि, प्रतिनिधिलाई आफ्ना त रिप्रेजेन्टेटिभहरू छन् नि त्यहाँ त, पुलिस प्रशासन सारा चिज एलर्ट गराएर त्यहाँ तलमाथि फेरि यस्ता रिपोर्ट सुन्ने भने खैरियत छैन, म चेन्ज गर्छु, यस्तो यसो गर्छु, दण्डित गर्छु भन्ने गृहमन्त्री त फिल्डमा चाहिँ गएकै सर भएन र। अब यही चिज देखा परिरहेछ अहिले होइन, नकारात्मक कुरा त होइन, आफै प्रत्यक्ष भिजिट गरेर के अरे विकृति सुधार गर्ने कोसिस चेष्टा राम्रै हो, तर त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ स्वयं सब ठाउँ पुग्न असमर्थता पनि हुन सक्ला। आफ्नो रिप्रेजेन्टेटिभ किन चाहियो त? मन्त्री नै फिल्डमा गएर सारा चिज गर्नुपर्ने र के छ भने मन्त्रीले त पोलिसी बनाउने, विकृति चाहिँ के अरे कन्ट्रोलको निम्तिमा इम्प्लिमेन्ट गराउनुको लागि आफ्ना निकाय संयन्त्रहरूलाई एक्टिभ गराउने होला नि। यदि भएन भनेदेखि त एक्सन गर्ने अधिकार त छँदैछ नि, आफै फिल्डमा गए जस्तो भएन र त्यसो गऱ्यो भने कन्ट्रोल नियन्त्रणको लागि अथवा कहिलेकाहीँ छड्के जानु एउटा हो, अहिले कहिलेकाहीँ कहिलेकाहीँ चलिरहेछ। अरू जस्तो हिजो आउँदा बित्तिकै पुनर्बहाल हुँदा बित्तिकै बडा ठुला ठुला कुरा भयो नि, दरबार हत्याकाण्ड र निर्मला पन्तको चाहिँ हत्याकाण्डको म नतिजा लिइ पो हाल्छु। खै दरबार हत्याकाण्डको त अहिले त जाने सेलाएर गएको छ, कुनै कुरा पनि छैन। यो गर्ने एक थोक भन्ने एक थोक गर्ने एक थोक जस्तो देखा। अब यतातिर यही निर्मला पन्तको विषयमा अलिकति खै त त्यहाँ गएर भिजिट गरेर गृहमन्त्रीले यथार्थ फिल्ड भिजिट त त्यहाँ गएर गर्नुपर्ने हो अरे, यत्रो यत्रो ऊ छ, अब त्यहाँ चाहिँ देखिरहेको छैन मैले होइन, त्यो देखिनु पर्यो गृहमन्त्रीको उपस्थिति त्यहाँ। यस्ता कुराहरू अनि पो बोलेका कुराहरू अनुसार अगाडि बढ्यो, यसले गर्छ भन्ने विश्वास जगाउनु पर्ला लागेर, नत्र भनेदेखि एकातिर बोल्छ अर्कोतिर गर्छ भन्ने मात्रैतिर अर्थ्याउन सक्छन् फेरि भोलि भोलि। त्यसो भएर अब यो सब कुराहरूमा तादात्म्य मिलाएर प्रधानमन्त्रीले पनि ध्यान दिएर त्यो अनुसार चाहिँ निर्देश गरेर अब कमसेकम जनताले चाहिँ यसले यसरी जाँदैछ यो ठिक छ, यसले नतिजा दिन्छ गर्छ, एउटा भङ्ग हुन्छ गर्छ, एक थोक भङ्ग हुन्छ। अहिले चाहिँ अब यही मैले बताएँ पासपोर्ट काण्ड, यिनी काण्ड, यो भुटानी यो सबै कुराहरूमा अलिकति नतिजा आउनु खोजे जस्तो, तर कन्ट्रोलिङ हिसाबले जानुपर्ने ठाउँमा नपुगिकन होइन त्यो किसिमको कुराहरू मत्थर हुँदै गए जस्तो देखिरहेको छ। यहाँ नतिजा मात्रै होइन, पासपोर्ट काण्ड त्यत्रो काण्ड हो भन्ने भयो, आज फेरि उनीलाई चाहिँ दिने कुराहरू परराष्ट्र मन्त्रीबाट पहल भइरहेछ भन्ने सुन्नमा आएको छ। के कति सत्यता छ, के हो कुरा, त्यत्रो विवाद थिएन भने किन यत्रो इस्यु, त्यस्ता तिनलाई किन थुन्न पर्या, अनि चाहिँ धरोटीमा रिक निक्ल्याछन्। अब थियो र नै त्यो भयो हो भनेदेखिबाट कहाँसम्म पुग्नु पर्ने हो त्यहाँसम्म किन पुगेन? त्यत्रा 10 अरबौँको काम गर्दा भाग बन्डाले गरेको छ। केपी ओलीजी प्रधानमन्त्री, परराष्ट्र मन्त्री आर्जु देउबा, उनीहरूले चाहिँ दुई थरीलाई भाग बन्डा आफ्नो आफ्नो ठेकेदार गरेर गरेको छ भन्ने आइरहेको छ। के सत्य हो त त्यो? अनि आइराखेको छ भनेपछि अब त्यो चिज चाहिँ के छ भने इस्यु भयो, अब करेक्सन हुनेतर्फ गयो भन्ने भयो, अहिले यथावत जाने भयो, उनी पनि निस्किए थुनामा भएका पनि अब जानु पर्यो। मन्त्री र चाहिँ नि भनौँ तत्कालको विभागीय मन्त्री र प्रधानमन्त्रीहरूको चाहिँ नि जानकारी बिना, उनीहरूको चाहिँ नि निर्देशन बिना त्यस्तो काम हुनसक्छ? अरबौँको काम कसले बुझ्दैन, तर सेलाउँदै जान्छ, सबै कुरा इस्यु आउँछ, सेलाउँदै जान्छ। अहिले त्यो विषय पुग्नुपर्ने ठाउँमा किन पुगेन? त्यसपछि त्यहाँबाट जाने अब उनीहरूको अब उन्मुक्ति भए जस्तै त भयो 2 लाख 3 लाखमा त अरबौँको कुरामा। अनि त्यहाँबाट चाहिँ त्यस विषयमा चाहिँ डेप्थमा कहाँ पुग्दैछ, यस्ता कुरामा जनतालाई चाहिँ मतलब चाहिँ दिनु पऱ्यो क्या। यो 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 विषय चाहिँ हल्का तरिकाले लिने, जे कुरा गरिरहेको छ हलुको भइहाल्छ, जे कुरो गरिरहेको छ चाहिँ बडा चाहिँ क्विन्टलको चाहिँ बोरा जस्तो गरुङ्गो देखाउँछ, अनि त्यसपछि त्यहाँबाट चाहिँ छटाकमा छटाक जस्तो हुन जान्छ। पछि त परम्परा टेन्डेन्सी त्यस्तै छ यहाँ, ओहो के के नभयो भयो, यहाँ त रहेछ भयो, यस्तो रहेछ उस्तो रहेछ, तर के हुन्छ पो त फासा फुसा हत्या हत्या फुसा, चाहे चाहिँ नि त्यो होइन 63 किलो सुनको चाहिँ प्रकरण होस्, चाहे चाहिँ अब यी गए यो भए, अब चाहे चाहिँ अब जस्तो भनौँ न, अब त नि एयरपोर्टबाट अब निकासी हुन लागेको सुन जुन पक्राउ भएको थियो त्यो बेलामा सायद होइन अब भनौँ न त्यो सुन चाहिँ पक्राउ भयो। अब कहाँ कहाँ चाहिँ सुन प्रशोधन गर्ने मेसिनहरू पनि फेला परे, कहाँ कहाँ अफिस खुलेका रहेछन् त्यस्ता व्यक्तिका। अनि चाहिँ ती सबै चिज भयो, आयो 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 आयो, अनि त्यसपछि फासा फुसा भयो, सक्यो त्यो त। अब त्यस्ता खालका कुराहरू चाहिँ कहीँ नतिजामा पुगे विगतमा देखिया होइनन्, त्यस्तै त हुन लागेन अहिले पनि। सब चिज उठ्छन्, अहिलेको सरकारबाट धेरै आशा थियो, उठे, अब यो त चाहिँ अब यो एक्सनमा जान्छ, वास्तविकता आउँछ भन्ने लाग्छ, फासफुस फेरितिर जान्छ। के अर्थ छ यो, के हो गरेको यो सरकारले पनि गर्न के हो, परिणाममुखी हुने हो कि होइन भन्ने आशंका क्वेसन जन्मिन लाग्यो लागेन। यस्तो भयो भने त्यसका लागि बाँच्छ, त्यसका लागि तौर तरिकाहरू त्यसका लागि गरेर जानु पऱ्यो क्या। हात हालिसकेपछि के हातै हाल्नु भएन होइन, परिपक्व ढङ्गले हात हाल्नु पऱ्यो नि, होइन भने यस्तै रहेछ केही न केही फुस्सा, कसरी सुध्रिन्छ यार त्यस्तै हो भने देश विकास कसरी हुन्छ, देश कसरी सुध्रिन्छ? यो सब चिज कुराहरू अब जे कुराहरू पनि आइ नै राखेका छन् क्या, जे कुरा पनि सबै अब म त छक्कै लाग्यो क्या। त्यही अब भनौँ न, अब एउटा आयोगले अर्को आयोगलाई कारवाही गर्ने भन्छ, त्यो आयोगले यिनीहरूलाई कारवाही गर्ने भन्छ, अर्को आयोगले त्यसलाई जोगाउने गर्छ। यहाँ त आफ्नो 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 अनुकूलताका पो छन्। यहाँ त इन्स्टिट्युसनहरूले पनि प्रमाणका आधारमा एउटा इन्स्टिट्युसनले गरेका कुराहरू होइन अर्को इन्स्टिट्युसनले प्रमाणका आधारमा हेरेर त सधैँ एकरूपता आउनुपर्ने हो नि। के कुन आँखाले हेर्छ एउटाले, अर्कोले कुन चस्मा लाएर हेर्छ र ती चाहिँ नि प्रमाणहरू पनि एउटाले एक थोक देख्छ, अर्काले अर्को देख्छ। तथ्य तर्क प्रमाणहरूलाई पनि त्यस्तो किसिमको चाहिँ आफ्नो चस्माको कलर अनुसार हेर्ने किसिमका षड्यन्त्रहरू हुनुहुन्छ राज्यका षड्यन्त्रहरूले भनेपछिलाई अब यो किन भयो त भन्ने पनि थाहा छ। सारा चिज चाहिँ आफ्नो यही चिज आफ्नो अनुकूलता गराउनलाई भागभन्डामा अथवा आफ्नो आफ्नो होइन पकेटका मान्छेहरूलाई चाहिँ त्यहाँ षड्यन्त्रमा गरा भए हुनाले उनीहरूले इसारामा सङ्केतमा अब कसलाई कसलाई बचाउने हो, कसलाई कसलाई फसाउने हो, कसलाई कसलाई के गर्ने त्यो ढङ्गको चाहिँ दिन्छन्। यथार्थ तथ्य प्रमाणको आधारमा होइन कि त्यो आँखाले हेरे भए हुनाले यस्तो विकृति आएको हो। समष्टिमा यही हो, यसलाई सुधार गर्नलाई सरकार चनाखो हुनु पर्यो। वर्तमान सरकारले अब कमसेकम विगतलाई चाहिँ अनुभव लेसन सिकेर विगतबाट अब वर्तमानमा चाहिँ त्यस्ता रिपिट नहुने, अब चाहिँ सत्य तथ्य न्याय निरूपण हुने, जनताले चाहिँ जनताको त्यो किसिमको चाहिँ आशा बढेर जाने वातावरण क्रिएट गर्न पर्यो नि। अब अहिलेको सरकारलाई चाहिँ त अब न्यून छ, काम गर्न नसकेको जस्तो देखा पर्न लाग्यो, न्यून छ चाहिँ विपक्षी वास्तवमा। अब अन्धा छस्, सभामुख अन्धा हो, ए तिमीहरूले भनेका कुराहरू सरकारले दुई तिहाईको सरकारले अथवा गरेको कुराहरूलाई अनदेखा गर्ने, अल्पमत नमिनल अलिकति आएका मान्छेहरूले चाहिँ नि सभामुखले चाहिँ नि तिनको सुनेन भनेर त्यो अन्धा छस्। तथ्य र प्रमाणका आधारमा यो गर्नु पर्यो, यो भएन भन्ने इस्यु गर न। अन्धा छस् र अपाङ्ग छस् भनेर आलोचना गर्ने त्यहाँ हाउसमा त्यो सामर्थ्य कहाँबाट आयो, कसले दियो त्यो ताकत? होइन, इस्यु बेसमा जान पर्यो, यो हुनुपर्ने हो भन्ने तथ्य प्रमाणले यिनले उठाएका कुरा एकदम सही हुन् भनेर विपक्षीहरूले उठाएको कुरा हाउसमा होइन, त्यो कुरालाई जनमतले समेट्न सकोस् न। जनमतले चाहिँ यिनको कुरा ठिक छ भन्ने किसिमको आधार ल्याएर त्यहाँ आवाज पो उठाउने होला र त्यहाँ अन्धा छस्, अपाङ्ग छस्, सुन्दैनस्। विपक्षीले भनेको कुरा भन्दा दुई तिहाईको सरकार अथवा अर्को चाहिँ जल्दो बढी सांसद भएको सरकारले गरेका क्रियाकलापहरू होइन, तिनीमा तागत र बल र तथ्य र प्रमाण बढ्ता बलियो र दरिलो भएको कारणले गर्दाखेरि अल्पमतको झिनो चाहिँ स्वरले भनेको कुरालाई चाहिँ मिनिमाइज गर्न पर्या होला। तथ्य प्रमाणले चाहिँ झिनो के अरे भए पनि तथ्य प्रमाणले दह्रो बनाएर प्रस्तुत गरौँ त ल त हाउसमा, सुन्नुपर्छ। अन्धा छस् र अपाङ्ग छस् भन्ने होइन, तथ्य प्रमाण आफ्ना दरिला बरिला अनचाहे इस्युहरू ल्याएर, चाहिने इस्यु छैन कुनै पनि, कहीँ प्रतिपक्षले यो उठाएको छ, यो इस्यु एकदम उसले उठाएको जायज हो भनेर तर्क बहस, चारैतिर बहस, छताछुल्ल बहस हुने कुरा लिएर आउनु नि। त्यो गर्नु सक्नु छैन। अब के छ भन्दाखेरि बहिरो छस्, कान सुन्दैन सभामुख, त्यहाँ त अराजकता भइसक्यो। त्यो कुनै त्यो इन्स्टिट्युसनको मर्यादा हो त्यो। हुन त अहिले चाहिँ रेकर्डबाट हटाउनु भन्ने निर्देशन भएको छ भन्ने सम्म आयो, तर यो नाङ्गोपन चलिरहेछ कि यस्ता कुराहरू पाटक पटक दोहोरिरहेछन्, आइरहेका छन्। अब त्यो नङ्गा नाच नाच्छन् त्यहाँ, कोही त्यहाँ, कोही त्यहाँ नङ्गा नाच नाच्छन् बेकारको इस्युमा कुनै चाहिँ अरे बाबा, स्थापित जनताबाट स्थापित गरौँ न तिमीहरूले विपक्षीहरूले उठाएका इस्यु, त्यसपछि यो सरकारै हल्लिनुपर्छ, जनताले साथ दिइहाल्छ नि। नङ्गा नाच गरेर हुन्छ, अन्धा र अपाङ्ग भनेर हुन्छ भने यो विकृतिको नमुना हो क्या। हामीले चाहिँ नि अनसिभिलाइज दुनियाँले सुन्दा के भन्ला, हामीले यस्तो किसिमको गरेको क्रियाकलापले हाम्रो साख बत्लाकी गिर्ला, जनताले हामीलाई चाहिँ नि कुन रूपले हेर्ला, यो चिज छ के मूर्खको खेल हो त्यहाँ, मूर्खताहरूको। त्यहाँ गएर चाहिँ त्यही मूर्खता अकर्मण्यता गर्ने कुराहरू थलो हो त्यो। के सिक्ने जनताले, के देख्ने नयाँ सन्ततिले? उदाहरणीय भनेर देखाउनु पर्यो नि। आज अस्तित्व कहाँको कहाँ पुग्यो थाहा छैन, गर्नु छ त्यही। किन भनेपछि सारा चिज उनका अगुवाहरूले गरेका कुराहरू यति छन्, सुधार नसकिने छन्, त्यहाँ उपाय चाहिँ छैन। त्यही भएर के छ, उनका इसारामा वितण्डा, अब अर्को कुरै छैन, किन उनको आशीर्वादले आएछ, त्यसले गर्दा उनका इसारामा वितण्डा गर्नुपर्छ हामीले, उनलाई बचाउनु। त्यही शिक्षा मात्रै छ त्यहाँ। राम्रो के हो, जात्रो के हो, यो के हो, ऊ के हो, छुट्याएर आफ्नो मौलिकता आफ्नो गरेर गर न, र देशको लागि हित हुनेतर्फ होइन। त्यो त सत्ता सरकारले पनि आत्मसात गर्नुपर्छ नि। यही अरू छ नि यहाँ जनता त बाहिर फेरि यो सरकारले चाहिँ अकर्मण्य गर्छ र के छ भन्दाखेरिमा प्रतिपक्षले उठाएको सही एजेन्डालाई उपेक्षा गर्छ भने जनता साथमा हुन्छ फेरि, होइन? होइन, उठाउनु पनि छैन राम्रो त्यस्तो किसिमको इस्यु कुनै। ल यो चिज गर्नु पर्यो भनेर यो सरकारले इग्नोर गर्ने कुरा बाहिर आउनु पर्यो, जनता साथमा जान्छ। त्यो भएनाले यो सब कुरा विकृति अति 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 सम्हाली नसक्ने भएको छ। यो सरकारले अलिकता चाहिँ के गर्नु पर्यो भने सुधार्नको लागि स्यादे पूर्वाग्रही जस्तो देखिन किन पर्छ यार, होइन? त्यो के छ प्रतिशोध लिन ला जस्तो भन्ने अर्थ लगाउँछ, त्यो देखिन किन पर्छ? लोकतन्त्र धरापमा पार्न ला भन्छ विपक्षीले, त्यो देखिन कहाँ पारेको छ धरापमा दिनु पर्यो तर्क चाहिँ। लोकतन्त्र धरापमा त पारेकै छैन, यत्रो स्वतन्त्रता छ, नङ्गा नाच नाचिरहेको छ लोकतन्त्रको नाममा स्वच्छन्दता, स्वतन्त्रताको नाममा स्वच्छन्दता, नाङ्गो नाच चलेको छ, कहाँ धरापमा छ? सारा अभिव्यक्ति स्वतन्त्रता छ, मिडियाहरूलाई स्वतन्त्रता गरिरहेछ, जे बोलेको छ भएको छ हो, त्यहाँ अब अरू कन्ट्रोल गर्न पर्ने। लोकतन्त्रमा पनि स्वतन्त्रताका नाममा स्वच्छन्दता हुनुहुन्न। यो के छ भने अर्काको चाहिँ नि प्रतिष्ठामा आँच आउने तौर तरिकाका सूचनाहरू सम्प्रेषण गर्नेहरूमाथि कानुन अनुसार कारवाही हुनु पर्यो। यहाँ अति भयो यो त, यसैले ओढेलिरहेछ। सबैलाई म भन्दिनँ, अधिकांश आफ्ना आफ्ना अनुकूल प्रयोग गर्ने गराछन् यहाँ के अरे मिडियाहरूलाई आफ्नो अनुकूल। अब अहिले यही हेरे भयो अरे यही निलम यो निर्मला पन्त हत्या के अरे बलात्कार पछिको हत्या प्रकरण जुन छ नि, यसमा कतिपय चाहिँ मिडियाहरूले यथार्थपरक अथवा यो पो होला भनेर जनता अलिकति जनताको मनमा भिज्ने कुरा गर्छ भने कतिपय मिडियाहरूले अहिले हाइलाइट गरिराखेका छन् जुन जनताले अस्वीकार गरेका छ। त्यति बेला धाँधली गरेर त्यो 8 वर्ष अगाडिको त्यति बेलाको चाहिँ उनीहरूले पावर प्रयोग गरेर चाहिँ नि वास्तविकतामा नपुग्न दिएको भन्ने किसिमको कुराहरूलाई त्यही हो, त्यही हो, त्यही हो, त्यो वास्तव भन्दा बिकेका पत्रकारहरूले यथार्थ छोडेर अथवा सामाजिक सञ्जालहरूले उनको चाहिँ हाइलाइट गरिरहेछ अहिले चाहिँ उनको बचाउको लागि। हिजोको शासन सत्ताले के छ भन्दाखेरिमा किन छानबिन गर्ने प्रहरीलाई दोषी भनेर 8 जना थुनामा राखेर चाहिँ तिनीहरूको चाहिँ के अरे मतलब चाहिँ बर्खास्तगी हुने कुराहरू भएपछि फेरि चाहिँ बाहिर निस्केर चाहिँ पुनर्बहालीका कुराहरू भए, यो सारा चिजहरू के हो? यो त्यही हो होइन? यथार्थमा पुग्न सकिएन। तत्कालको ती प्रमाणहरू नष्ट पो गरे, अझ उल्टो सारा कुराहरू आए नि, त्यहाँ त गएकै छैन। अब त्यहाँ जान खोज्ने बेलामा के गर्छ अनि अब सामाजिक सञ्जालहरू प्रयोग गरेर पुरा चाहिँ मतलब चाहिँ तिनको ढाकछोप, तिनको त्यो होइन, यसो उसो भनेर अपव्याख्यातर्फ गइरह देखिन दुई थरी छ। के हो त सत्य? अब जनता त अनभिज्ञ छ, सत्य चिज अब छानबिन गर्न लाग्छ, लिएर आउला, यो सरकारले प्रण गरेको छ, हेरौँ। तर के त यो दृष्टान्त के मैले भने यहाँ त आफ्नो अनुकूलका अब आयोगहरू त्यस्तै, छानबिनको लागि बन्छन् समितिहरू त्यस्तै, अब विभागहरू त्यस्तै, संयन्त्रहरू त्यस्तै, अदालतै त्यस्तै भागभन्डामा गर्ने, अनि चाहिँ तिनले जस्टिस कहाँबाट दिन्छ? यथार्थमा बुझ्दैन हो। यही हो अभिशाप। अब यो भ्रष्टाचारको चाहिँ के अरे कुरामा पनि कहाँ पुग्यो खै? भ्रष्टाचारको कुरामा जहाँ जहाँ मेजर इस्युमा मेजर ठाउँमा पुगेर वास्तवमा चाहिँ त्यहाँ गर्न सके जस्तो देखिएन। जो मेजर मेजर टप ठाउँ हुन् तिनलाई त साइड लगाएर अनि तल तल फेरि पनि अहिले पनि नोबत त्यस्तै देखा परिरहेछ। त्यो इन्स्टिट्युसनहरूले त्यही गरेको छ। अब यो सरकारले हेरे मात्रै छ, यो सरकारले हेरेर चाहिँ त्यहाँसम्म किन पुग्न सकेन? कसरी हिजो भागाभाग छ यार, दोषी चाहिँ भएर चाहिँ मान्छेहरूको चाहिँ के अरे अब चाहिँ त्यहाँ चाहिँ यहाँ त चाहिँ तिनीलाई त हामीले बोलाएर गर्न सक्दैनौँ भन्छ होइन। भनेपछि यो सरकारले के पनि त्यस्तै किसिमको अब गरिरहेछ। अब चाहिँ त्यही त्यो जीबी राईलाई ल्याउनु पऱ्यो यहाँ पहिला सहकारी पीडितहरूको कुरामा ऊ मेन अलिकति बढ्ता ऊपट्टि छ, उसबाट केही कुरो आउला यहाँ आएर, उसलाई किन ल्यान्न? सबैको यहाँ त त्यस्तै देखा पर्दैछ। 3 महिना त नागिसक्यो रे, जीबी राईलाई ल्याउनलाई कुन टाइम लाग्ने हो होइन? अलिकति सोल्युसन आउँथ्यो। अब त्यस्तै गरेर चाहिँ के छ भन्दाखेरि होइन, अब चाहिँ जानुपर्ने ठाउँमा पुगेन, अल्मल्यायो कुहिरो काग भयो भने सरकार नतिजा कसरी देला होइन? ठ्वाक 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 संयन्त्रहरूलाई ठ्वाक ठ्वाक मिलाएर ओरेर चाहिँ त्यहाँबाट चाहिँ यथार्थपरक ढङ्गले जाऊ होइन भने भनेर चाहिँ अरे एक्सन पनि गर्न सक्नु पर्यो। ती निकायहरू संयन्त्रहरू सञ्चालन गर्नेहरूलाई चाहिँ एक्सन पनि गर्न सक्नु पर्यो। तर गर्छ कि अख्तियारको चाहिँ के चाहिँ नि उनीहरूलाई बोलाएर चाहिँ ल यो विषय यसरी यसरी भएको कुरामा तैँले किन मौन रहिस् भन्यो, तुरुन्त नोटिस पनि टाङ्यो बालुवाटार, अरे के अरे बुढानीलकण्ठ गएर आर्जु देउवालाई बयान दिन आऊ भनेर। अनि त्यस पछाडि चाहिँ भोलिपल्ट अदालतमा मुद्दा पनि लग्यो, आर्जु देउवालाई छुटाएर। ल किन छुटाएको त? यो त उनलाई त विशेष छानबिन गर्नुपर्छ अध्ययन भनेर भन्छ। अब त्यो सेलाएर गइराखेको छ। अब चाहिँ के छ भन्दाखेरिमा अख्तियारले चाहिँ अब परिणाममुखी दिनलाई एग्री गर्यो, बालुवाटार आएर प्रधानमन्त्रीहरूको कार्यालयमा आएर कुरा गर्ने, प्रधानमन्त्रीको कार्यालयमा आएर कुरा, तर चाहिँ के छ भने काम गर्ने बेलामा बग्दाइहाल्यो। भनेपछि प्रधानमन्त्री कार्यालयले हिजो कमिट भए आज बग्दा किन भनेर किन क्वेसन गरेन? किन क्वेसन गरेन? किन सकेका छैन? अहिलेसम्म उसलाई साइड किन लगाएको छैन? मौजदात छ, अहिले पनि काम गरिरहेछ, नतिजा दिन सक्छ यसो गर्यो भने? उल्टो चाहिँ के अरे यहाँ त थाङ्नामा सुताइहाल्छन्, उल्टो अलिकति लाग्छ यसो गरे यो, तर चाहिँ के छ त्यहाँ अब त्यहाँ त्यो कमिट गराउँछन्, गर्न खोजे जस्तो गर्छन्, अनि फेरि समय गयो थाङ्नामा सुताइहाल्छन् सरकारलाई। यस्ता षड्यन्त्रहरूबाट नतिजा के गरेर देला? सरकारले चाहिँ यो सबै विषय सरङ्ग सबैले बुझिराखेको छ, यी सुधारको प्रयास गरोस् क्या, आओस् नतिजा एकपछि अर्को एकपछि अर्को। यहाँ त चाहिँ एकातिरको चाहिँ नि होइन चोट एकातिरको बोट भन्छन्, त्यस्तै छाटकाट भइसक्यो। अब गृहमन्त्री उहाँ गएर के आयो त त्यहाँ गएर, ल थाहा छ हामीलाई, यहीँ बसी बसी थाहा छ। तिनका त निकायहरू छन् नि, संयन्त्रहरू छन् नि, त्यहाँ तिनीहरूले गर्ने हो नि त्यो ड्युटी त, गृहमन्त्री गएर ड्युटी गर्ने हो त्यहाँ। अब यहाँ गर्नुपर्ने उठाएका एजेन्डाहरू कहाँ छन् कहाँ छन्? यहाँ चाहिँ नि भएका कुराहरू यस्तै के हेर्छन् यिनीहरूले? यस्तो तरिकाले काम गरेर कहीँ नतिजामा पुग्छ? अब त अब आलोचना हुन सुरु गर्छ, किनभने 100 दिन पनि नाग्यो। अब चाहिँ परिणाम नदेखेपछि जनतै असन्तोष हुन्छ, जनतै असन्तोष हुन्छ, क्वेसन तेर्साउन थाल्छ। अब विपक्षीहरू त छँदैछन् विरोध गर्नलाई। अब आपसैमा चाहिँ कुराहरू केही कुराहरू सुन्नुमा आइरहेको छ। रासपाको पार्टीभित्रका विधानका कुराहरूले अब संसदीय दलको नेतालाई चाहिँ के अरे सभापतिले चाहिँ एक्सन गर्न सक्ने, झिक्न सक्ने, संसदीय दलको नेताहरू हटाउन सक्ने कुराहरूले ल यिनीहरू अब यस्तो यो त्यस्तो, अब यिनीहरू बालेनलाई फाल्न खोज्यो रविले भन्ने खालले। अब के छ यहाँ छ र विपक्षीहरूलाई त यति कुरो पायो भनेदेखि त अनि भइहाल्छ। भनेदेखि अब यसरी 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 अब जसो विकृति बढ्न थाल्यो कुराहरूमा समाजमा भनेपछि अब सम्हाल्न गाह्रो हुन्छ। सबै कुरामा सचेत भएर सबै थरीले सच्याउने उ गर्नेतर्फ होइन नै चाहिँ मतलब चाहिँ नि भावना बनाऊ भन्ने सुझावका साथ, सबै निकायहरूलाई सुझावका साथ मेरो छलफल यहीँ स्थगन गर्छु। फेरि अर्को चरणमा कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।